चेजेबल नै थियो, स्पेसली 104मा रिस्ट्रिक्ट गर्नु र हामीलाई थाहा थियो विकेट च्यालेन्जिङ छ, स्पेसली लेफ्ट आर्म स्पिनर्सको बल्सहरू रोकेर आइरहेको थियो। सो या चेजेबल थियो, but still I think as a batting unit हामीले राम्रो ब्याटिङ गरेनौँ, स्पेसली अगेन्स्ट स्पिनर्स। त्यो भनौँ पोजिटिभ भएन batting as a unit, collective unit जस्तो लाग्यो मलाई।
आजको विकेटको बारेमा के छ? च्यालेन्ज विकेट फर्स्ट छ, सबै गेममा यस्तै विकेट आएको छ, त्यो बारेमा चाहिँ अलिकति त्यसले पनि
हजुर, बेसिकली अब लास्ट एन्ड अफ the टुरमा, सरी टुर्नामेन्टमा यस्तै हुन्छ विकेट, किनभने एउटै ग्राउन्ड छ होइन, अनि एउटै ग्राउन्डमा धेरै म्याच खेलिसकेपछि अटोमेटिकली विकेट स्लो हुँदै जान्छ। सो बट त्यही विकेट स्लो थियो, त्यो कसरी एड्याप्ट गर्ने त्यसलाई त्यो च्यालेन्ज थियो आज।
के थियो सेकेन्ड इनिङ्समा प्लान चाहिँ? इनिङ्सलाई कसरी अगाडि बढाउने प्लानहरू कसरी गर्नु? राम्रो ब्याटिङ लाइनअप छ होइन?
बेसिकली हाम्रो प्लान के थियो कि जस्तो लुज बल्सहरू, विकेट लिनलाई लुज बल फाल्छन्, त्यसलाई चाहिँ क्यापिटलाइज गर्ने र सर्ट अफ लेन्थ बल्सहरू र माथिको बललाई क्यापिटलाइज गरेर लेन्थ बल्सहरू अलिकति गाह्रो हुन्छ खेल्न यो विकेटमा, स्पेसली स्पिनर्सको। सो त्यो प्लान थियो, बट उहाँहरूको दुइटै स्पिनर्सले एकदम राम्रो बलिङ गर्नुभयो र but having said I think as a batting unit त्यो च्यालेन्जलाई कसरी ट्याकल गर्ने त्यसको एन्सर थिएन जस्तो लाग्यो हाम्रो ब्याट्सम्यानहरूसँग।
अब ब्याक टु ब्याक म्याचेसहरू खेल्नुभयो र यात्रा पनि अब चाहिँ प्लेअफ पुग्ने सम्भावना सकिएको छ होइन, अब कसरी समराइज गर्नुहुन्छ?
एज अ टिम चाहिँ सोचे जस्तो खेल्यौँ हामीले यो टुर्नामेन्टभरि नै जस्तो जुन हिसाबको भनौँ न क्यापेबिलिटी थियो पुरै टिमको, त्यो हिसाबले हामीले डेलिभर गर्न सकेनौँ। एज अ ब्याटिङ युनिट जति बेला चाहिएको थियो त्यति बेला स्टेपअप गरेनौँ र टुर्नामेन्टभरि नै भनौँ न सुरुको गेम्सहरूमा एज अ बलिङ युनिट त्यो स्टेपअप गरेनौँ। सो अल टुगेदर चाहिँ भनौँ न त्यो टुर्नामेन्ट राम्रो भएन हाम्रो लागि।
अब नेक्स्ट सिजनलाई चाहिँ के हुन्छ, के गर्नुपर्छ जस्तो लाग्छ होइन, यो कसरी प्लान गर्नुहुन्छ?
नेक्स्ट सिजन अलि धेरै भनौँ एक वर्षै छ है नेक्स्ट सिजन। सो बेसिकली गएर त्यहाँ कोचेसहरूसँग ओनरसँग बसेर कुरा गरेर त्यसपछि डिसिजन लिने थियो।
अब ब्रायन लारा आउँदै हुनुहुन्छ होइन, अब यो टुर्नामेन्टको असल लारा आउँदाखेरि चाहिँ तपाईँको रियाक्सन के छ, कतिको फरक पर्यो?
ओ लारा आउँदै हुनुहुन्छ र? ए एज अ के
एज अब टुर्नामेन्टको लागि के आउने
एम्बेसडर? ए हो, एकदम नाइस हो, किनभने ब्रायन लारा चाहिँ भनौँ न एकदम क्रिकेट वर्ल्डमा सबैभन्दा भनौँ न बेस्ट एथलिट हुनुहुन्छ उहाँ र टेस्ट म्याचहरूमा 400 पनि हान्नुभएको छ। सो उहाँ आएपछि अटोमेटिकली यो भनौँ न यो टुर्नामेन्टको हाइप अझै बढ्छ र राम्रै हो।
रोहित, यो टुर्नामेन्टमा होइन, एज अ नेसनल टिमको क्याप्टेन पनि हुनुहुन्छ अनि एउटा टिममा पनि क्याप्टेन्सी गरिरहनु भएको छ। यो टिमलाई चाहिँ क्याप्टेन्सी गर्दाखेरि यो अनुभव चाहिँ कस्तो रह्यो?
नर्मल थियो, जस्तो नेपाल टिममा गर्थ्यो त्यस्तै युएसमा पनि थियो। अलिकति च्यालेन्ज के हुन्छ किनभने नेसनल टिममा चाहिँ सबैजना भनौँ न सबैजनालाई आइडिया हुन्छ आफ्नो रोललाई लिएर। यो टिममा के च्यालेन्ज, सबै टिम आठवटा टिममा के च्यालेन्ज हुन्छ कि सबैजना न्यू प्लेयर्सहरू हुन्छ, आइडिया हुँदैन यो लेभलमा। सो त्यही हो, उहाँहरूले त्यो सबै इन्फर्मेसनहरू सेयर गरिरहेको थियौँ सो that आउने दिनहरूमा नेपाललाई फाइदा होस्, लुम्बिनी लायन्स सँगसँगै नेपाललाई पनि फाइदा होस् र एज अ प्लेयर सबैजना डेभलप गर्नु पऱ्यो र आउने वर्षमा चाहिँ सबै as a athlete develop गरेर आउनु पऱ्यो।
रोहित, ब्याटिङ बलिङ त दुवैमा तपाईँको त्यो विकेट पनि छ, रन पनि छ होइन, पर्फर्मेन्स राम्रो, तर अरू नेपाली प्लेयरले चाहिँ स्टेप अप नगर्नु भएको स्टेप के भन्नुहुन्छ, म्याचअप नगर्नु भएको तपाईँलाई
विदेशी
I think त्यही हो, विकेटलाई एसेस गर्न एकदम इम्पोर्टेन्ट छ, स्पेसली यो विकेटमा के सर्ट्सहरू आउँछ त्यो हिसाबले ब्याटिङ गर्ने र एज अ बलर चाहिँ I think स्पिनर्सहरूलाई एकदमै फ्रेन्डली विकेट छ। सो स्पिनर्सहरूले अब कहाँ बल फाल्ने, कसरी बल फाल्ने, ब्याट्सम्यानहरूलाई रिड गरेर राख्ने। सो I think त्यो पार्ट चाहिँ अलिकति मिसिङ छ। सो अब आउने गेम्सहरूमा सबैजना नेपालीहरूलाई त्यही भनिरहेको छु कि गेम रिड गरेर राख्नु र विकेट एसेस गर्न एकदम जरुरी छ, किनभने विकेट सोचे जस्तो छैन, राम्रो विकेट भनौँ न ठ्याक्कै ब्याटमा आउँदैन। सो कुन सर्ट्सहरू आउँछ त्यो हिसाबले ब्याटिङ गर्ने।
रोहित, अब एक म्याच बाँकी छ, त्यो म्याचलाई चाहिँ लुम्बिनी लायन्सले कुन अपर्च्युनिटीको रूपमा लिन्छ, कसरी फिनिस गर्न चाहनुहुन्छ?
बेसिकली अब एक दुईजनालाई अब अपर्च्युनिटी दिने प्लान छ, स्पेसली अब सिन्स अब क्वालिफाई हुँदैन होला, सो सबैलाई अपर्च्युनिटी दिने, त्यही हिसाबले जाने र प्लस इभेन्चुली जित इम्पोर्टेन्ट हो, सो टार्गेट त्यही हो जित्ने। Thank you.
होइन? जित दर्ता गरेपछि टिमको माहौल कस्तो छ, कस्तो लाग्यो?
अब अभियसली जितेपछि टिमको माहौल राम्रो नै हुन्छ। जुन हिसाबले हामीले बिलिभ गरेको थियौँ, हिजोदेखि नै टिम मिटिङमा पनि कुरा भइरहेको थियो, आज जसरी पनि do and die game थियो, अनि त्यही भएर सबले एफोर्ट पनि लगायौँ अनि रिजल्ट पनि राम्रो आयो।
आज तपाईँको स्पेल चाहिँ एकदम इकोनोमिकल स्पेल मध्येको हो नेपाल प्रिमियर लिग होइन, पर्सनल रूपमा चाहिँ कस्तो लाग्छ म्याच?
अब अभियसली टिमलाई अब केही गर्दा दिँदाखेरि आफूलाई खुसी नै लाग्छ। मेरो प्लान पनि त्यही थियो, सकेसम्म डट बल राख्छु र कम रन दिन्छु भन्ने। लो स्कोरिङ म्याच थियो, हामीले पनि कमै रन बनाएको थियौँ, अनि त्यही भएर मेरो प्लानै त्यही थियो, कम रन दिन्छु सकेसम्म, त्यो पनि एक्जिक्युट भयो।
अब फर्स्ट इनिङमा त्यो टोटल बनाएपछि के थियो सल्लाह चाहिँ, के भएको थियो, कसरी प्लान गर्दै?
अब यस्तै हो, अब हौसला दिइराख्नु पर्थ्यो। अब जुन हिसाबले सिनियर दाइहरू हुनुहुन्छ, अब आफ्नै क्याप्टेन हुनुहुन्छ जुन करण दाइले पनि सक्छौँ हामीहरू डिफेन्ड गर्नुपर्छ, जुन हिसाब के अरे पिच पनि हेल्पफुल थियो हाम्रो स्पिनर्सको लागि, अनि त्यही भएर हामीले गरेर पनि देखायौँ।
अब तपाईँ चाहिँ अक्सनमा भन्दाखेरि चाहिँ धेरै टिमले चाहिँ तपाईँमाथि त्यति नजर थिएन होइन, काठमाडौँले तपाईँलाई विश्वास गरेर आज पर्फर्मेन्स पनि दिइरहनु भएको छ, टुर्नामेन्ट राम्रो भइरहेछ होइन, कस्तो महसुस भइरहेछ पर्सनल रूपमा?
पर्सनल भन्नुपर्दा अब काठमाडौँ गोर्खालाई म thank you भन्न चाहन्छु, जुन हिसाबले मलाई एउटा अपर्च्युनिटी दिनुभयो। त्यही हो।
दिपेश, एउटा क्वेसन, यो 2020 क्रिकेटमा चाहिँ तपाईँको यो 3 ओभर 6 रन 3 विकेट चाहिँ ड्रिम स्पेल हो जस्तो लाग्छ।
भन्नुपर्दा अब योभन्दा पनि अझै बेटर गरेर देखाउने छु म अर्को गेममा।
अब यो स्टेजबाट चाहिँ काठमाडौँ गोर्खाजले आफ्नो अगाडिको यात्रा कसरी देखेको छ? आज एकदमै यो मस्ट विन म्याच थियो।
हजुर, अब अगाडिको भन्नुपर्दा अब हरेक गेम एउटा गेमको लागि अब हेर्दै गइरहेको छौँ हामीहरू, अनि अब अभियसली अब अर्को गेम पनि अब राम्रो हुनेछ र जित्नेछौँ हामी अरू गेम पनि।
लास्टमा जोरा चाहिँ विकेटमा जमिरहँदाखेरि चाहिँ के थियो माहौल टिमको चाहिँ, उसले म्याच पुल गर्ला जस्तो लागेको थियो कि थिएन?
अब हामीले प्लानै के भइरहेको थियो, सकेसम्म धेरै रन चाहिसकेको थियो, किनभने 10 रनको के अरे 10को रनहरूले चाहिरहेको थियो होइन, सकेसम्म हामीहरूको डट बलै फालौँ भन्ने एउटा प्लान नै भइरहेको थियो।
दिपेश, एज अ यङ क्रिकेटर यहाँले ब्रायन लारालाई कसरी चिन्नुहुन्छ? उहाँ आउँदै हुनुहुन्छ एनपिएलको पहिलो एडिसनमा, अनि कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, अब बच्चैदेखि नै अब उहाँको ब्याटिङ हेर्दै हुर्किरहेको, अब म आफै लेफ्टी हो, उहाँलाई पनि हेरिरहेको थिएँ बेला बेला होइन, हेरेर फलो गरिरहेको थिएँ। अब एकदमै यो हाम्रो नेपाल क्रिकेटको लागि नै एकदम राम्रो कुरा हो भनौँ न।
के सोध्नुहुन्छ ब्रायन लारासँग भेट्नु भने के सोध्नुहुन्छ?
त्यो त त्यति बेलै थाहा हुन्छ।
आफ्नो लास्ट क्वेसन, आफ्नो आइडल जसरी भन्नुभयो नि ब्रायन लारालाई फलो गर्थेँ भनेर, उनीहरू त्यस्तो खेलाडीहरूलाई भेट्दाखेरि अथवा भेट्न पायो भने आफ्नो करियरलाई केही पोजिटिभ इम्प्याक्ट पर्छ जस्तो लाग्छ?
हजुर, स्योर, त्यो त पोजिटिभ नै इम्प्याक्ट पारिहाल्छ, जुन हिसाबले अब सानो सानो कुरा पनि उहाँले केही हेल्प हुन्छ भन्ने आगामी दिनहरूमा लाग्छ मलाई चाहिँ।
लेफ्ट ह्यान्डरहरू चाहिँ बेस्ट हुन्छ भनेर सोध्नुहुन्छ होला।
हजुर।